भनिन्छ जता पैसा उतै प्रहरी। पीडित कामदारहरू अदालतको आदेश लिएर हातमा राखिरहेका छन्। कम्पनीले बुझ्दैन, प्रहरीले टेर्दैन। नमस्कार, हार्दिक स्वागत छ। जानकारी नेपाल हेर्दै हुनुहुन्छ, म विशेष पटेल। पृष्ठभूमिमा नेपालकै लोकप्रिय र सबैभन्दा ठुलो औषधि निर्माण कम्पनी मध्येको एक आर्या फार्मास्युटिकल प्राइभेट लिमिटेडमा छौँ, जहाँका कामदारहरू अहिले आन्दोलित छन्। जो कामदार आफ्नै कम्पनीभित्र भइरहेको गलत क्रियाकलाप, कर्मचारीमाथि भइरहेको शोषण र अन्य कर्मचारीको हकमा बोल्ने सम्पूर्ण कामदारलाई कम्पनीले किक आउट गर्छ, कामबाट निकाल्छ। पीडित भएर ती कामदार आन्दोलित हुन्छन् र प्रहरीले उनीहरूलाई टेर्दैन। पैसाको आधारमा यो आरोप छ, यहाँका कामदारले आरोप लगाएका छन्, पैसाको आधारमा पैसा खाएर प्रहरीले हामीलाई दमन गरिरहेको छ। हामी शान्तिपूर्ण धरनामा बसिरहँदा, आन्दोलन गरिरहँदा प्रहरीले टेरिरहेको छैन र हातमा अदालतको आदेश हुँदाहुँदा पनि प्रहरीले मान्दैन, टेर्दैन। खाममा अदालतको छाप हालेर आउनु पर्यो भनेर उहाँहरूको भनाइ हो। यो अदालतको निर्णय हामी मान्दैनौँ, खाममै हुनु पर्यो। र यहाँका कम्पनीका साहुले प्रहरीकै अगाडि म सबैभन्दा ठुलो दादा हो, मसँग कोही पनि सक्दैन भनेर अभिव्यक्ति दिइरहँदा पनि प्रहरी मौन बस्छ र कामदारले यो आरोप लगाइरहँदा प्रहरीले उल्टै हप्काउँछ, उल्टै धम्काउँछ। आउनुहोस्, यहाँको समसामयिक विषय के हो, यो आन्दोलनको कारण के हो, हामी बुझ्न प्रयास गर्छौँ। खासमा कुरा के हो, तपाईँलाई किन निकाल्यो कामबाट?
कामबाट किनकि हामीले जो नेपाल सरकारले जुन दिएको छ श्रम ऐनमा त्यो माग गर्यो, हामी श्रम कार्यालयमा दर्ता गरायो नि, अनि साहुजीले हामीलाई 59 जनालाई निकालिदियो। त्यसपछि हामी आन्दोलनमा गएको थियो, एक हप्ता आन्दोलन गर्यो, साहुजीले सम्झौता गरायो कि हामी नयाँ मान्छे राख्दैनौँ, राख्छौँ भने पुरानै मान्छेलाई 59 जनाभित्रबाट नै राख्छौँ भनेर उहाँले सम्झौता गर्यो। त्यसपछि हामीले फेरि मुद्दा गरिदियो श्रम अदालतमा। श्रम अदालतमा मुद्दा गरेपछि 16 गते हाम्रो चाहिँ एसटी अर्डर जारी भएर आयो कि त्यो निष्कासन गरिएको मान्छेलाई फेरि काममा लिनको लागि एसटी अर्डर जारी भयो 26 गतेसम्मको लागि अल्पकालीन आदेश।
तपाईँले निकाल्नुको कारण के थियो, के कारण देखाएर तपाईँले निकाल्यो?
कारण यही हो कि हामीले जुन नेपाल सरकारले दिइरहेको छ श्रम ऐन अनुसार त्यो माग्दाखेरि साहुजीले हामीलाई निकालेको, मुद्दा किन हालिस भनेर।
भनेपछि तपाईँहरूले जुन श्रम अदालतले तोकेको छ एउटा कर्मचारीलाई यो सेवा दिनुपर्ने, त्यो सेवा नपाइसकेपछि तपाईँहरूले त्यो माग्नुभयो, मागेर उसले कामबाट निकाल्यो र निकालिसकेपछि तपाईँहरूले श्रम अदालतमा गएर आदेश लिएर आउनुभएको छ।
हो, सेवा सुविधा श्रममा मुद्दा दियो, हजुर निकाल्यो 59 गएर। यस आदेश यहाँ छ, आदेश पत्र यहाँ छ।
आदेश कहाँ छ? अनि आदेश मान्दैन,
आदेश मानिरहेको छैन, उसले भनिरहेछ होइन मलाई हुलाकबाट पत्र आउनु पर्यो रे, अनि इमेलबाट पनि साहु कहाँ आइसकेको छ, हरेक जानकारी इमेलबाट पनि आएको छ, हामी यो अदालतबाट पनि आएको छ।
अनि यो प्रहरीमा दिनुभएको छैन, प्रहरीले तपाईँहरूलाई अहिले दमन गरिरहेको छ, प्रहरीले तपाईँलाई रोकिरहेको छ।
यो सब प्रहरीलाई यो जिल्लामा र डिएसपी साहेब हरेक निकायमा, म सम्बन्धित निकायमा मैले यो पत्र पुर्याइदिएको छु, तर उहाँले मानिराख्नु भएको छैन।
तपाईँहरूको एउटा अर्को मिडियामा भाइरल भएको थियो, यहाँका साउले म सबैभन्दा ठुलो गुन्डा हो भनेर भन्नुभएको थियो।
हो,
यो कुन कुरा यसको प्रश्न पार्नुहोस् त।
उहाँ साहुले उहाँ डिएसपीको अगाडि नै यो आन्दोलन हुनुभन्दा पहिला नै भनेको थियो, डिएसपीको अगाडिमा भनेको थियो जे म भारी गुन्डा हुँ यहाँको, साबा यस्तै भनेको थियो, प्रशासनको अगाडि नै भनेको थियो। त्यो एक महिना भइसक्यो त्यो बेला।
अनि तपाईँहरू डराउनु हुन्न? एउटा दादासँग डराउनु तपाईँहरू? वीरगन्जको एउटा गुन्डा आफैले भन्नुभएको छ उहाँले, गुन्डासँग डराउनु हुन्न तपाईँहरू?
हजुर, हाम्रो के डराउँदैन, हाम्रो आफ्नो अधिकार मागिरहेछौँ, अधिकारको लागि हामी किन डर्ने?
अनि काम गरिरहँदा काम गरिराख्ने, आफ्नो पैसा लिइराख्ने ठाउँमा तपाईँहरू एक्स्ट्रा माग गर्नुहुन्छ भने कम्पनीलाई घाटा लाग्दैन?
एक्स्ट्रा माग हामीले मागेकै छैन, एक्स्ट्रा माग त हामी मागेकै छैन। श्रम ऐनमा जुन छ त्यही कुरा मागेको छौँ मात्र।
अनि ठेकदारको तर्फबाट काम गर्नु तपाईँहरू, कम्पनीको तपाईँहरू भनौँ एउटा थायी कर्मचारी पनि होइन,
हामी ठेकदारको मान्छे छँदै छैन। हामी श्रम कार्यालयमा हेर्नुहोस् तपाईँहरू, हाम्रो प्रमाण त्यहाँ पुर्याइदिएको छु श्रम कार्यालयमा।
तपाईँहरू उहाँहरूको भनाइ तपाईँहरू ठेकदारबाट आउनुभएको कामदार हो।
हो, हामी ठेकदारको मान्छे होइन, हामी प्रमाणित छौँ, प्रमाण हामी सबै श्रम कार्यालयमा बुझाएको छौँ।
अब तपाईँहरूको के हुन्छ अगाडिको काम?
अगाडिको काम हो हाम्रो धारणा, शान्तिपूर्ण धारणा हामीलाई भित्र लिनु पर्यो। 26 गते जुन निर्णय आउँछ त्यसको लागि हामी मार्न तयार छौँ।
अनि तपाईँहरू आफ्नो कामको लागि लड्नु भइरहेको छ, तर जो कामदारभित्र काम गर्नुपर्ने हो उहाँलाई रोक्नु भएको छ किन?
26 गते पेशीमा छ। हजुर, किनकि अब जबसम्म ऊ हाम्रो आदेशको मन श्रम अदालतको आदेशलाई ऊ मान्दैन भने हामी उसको कामलाई डिस्टर्ब गर्नमा के आपत्ति छ?
ए भनेपछि तपाईँहरू अब पूर्ण रूपमा आन्दोलनमा हुनुहुन्छ, यो कम्पनीलाई थप पार्ने योजनामा हुनुहुन्छ तपाईँहरू अहिले।
यो थप पार्ने होइन कि हाम्रो मागलाई सुन्नु पर्यो, हामीले जुन आदेश ल्याएको छु त्यसलाई पनि कार्यान्वयन गर्नु पर्यो, त्यही मात्र माग हो। त्यसको जबसम्म उसको काम अवरोध हुँदैन,
प्रहरीले के भन्छ? भर्खर वार्ता भइरहेको थियो, प्रहरीले के भन्छ?
प्रहरीहरूले उसले हामीहरूलाई नै दमन गरिरहेछ, जे तपाईँहरूले छेक्न पाउँदैन, चिठी आउनु पर्यो, अनेक किसिमको बहानाबाजी गरिराख्नु भएको छ उहाँहरूले।
अनि यो देखाउनु भएन?
हामीले धक्का यो सबै कुरा हरेक सम्बन्धित निकायमा हामी पठाइदिएको छौँ। यो कुरा
अनि प्रहरीले के भन्छ यसको विषयमा?
उहाँले भन्नु ठिक छ, यो आदेश हो, तपाईँको आदेश हो, हामी मानिरहेको छौँ, तर उसलाई पनि लिखित रूपमा आउनु पर्यो। लिखित भनेर अब यहाँ इमेलबाट कम्युनिकेसनको जमाना छ अहिले त, अनलाइन जेसुकै काम गरे पनि आइहाल्छ, सबैलाई थाहा भइहाल्छ। उहाँलाई थाहा भए पनि उहाँले अटेरी गरिराख्नु भएको छ।
हुलाकबाट आउँदा पनि लिएन।
हुलाकबाट आउँदाखेरि पनि उहाँले भन्यो यहाँ मान्छे बुझ्ने मान्छे कोही पनि छैन, यो चिठी लिएर जानु भनेर
यो हामी सुन्ने गर्छौँ नेपालमा पीडित मान्छेले फोन गरिरहँदा प्रहरी आउन ढिलासुस्ती गर्छ, तर अहिले कामदार जो पीडित कामदार छन् ती कामदारभन्दा दोब्बर प्रहरी यहाँ ओर्लिएका छन्। उहाँहरूको आरोप छ पैसाको बलमा प्रहरी आफूहरूलाई दमन गरिरहेको छ, हामीमाथि दमन गरिरहेको छ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ पृष्ठभूमिमा जो पीडित कामदार छन् 59 जना, तीभन्दा दोब्बर नेपाल प्रहरी र सशस्त्र प्रहरीको यहाँ उपस्थिति छ। र जो कामदार बाहिर रोकिएका छन्, रोकिरहेका छन्, ती कामदारलाई छिराउनको लागि विभिन्न किसिमको जुक्ति लगाइरहेको छन् र यहाँका कामदारसँग वार्ता गरिरहेका छन् कि उहाँहरूलाई छिर्न दिनुहोस्। जो कामदार पीडित छन् उनीहरूको कुनै पनि मतलब भइरहेको छैन, तर जो बाहिर कामदारलाई रोकिएको छ, भित्र जानुपर्ने, उनीहरूको विषयमा प्रहरी आएर वार्ता गर्न खोजिरहेको छ।
सर्चिङ गरेर लगिरहेछ।
र एकपटक सबैलाई घेरेर केही मान्छेलाई भित्र पसायो पनि। यी सबै भइरहँदा अब यहाँका प्रमुख जो हुनुहुन्छ आर्या फार्मास्युटिकलका प्रमुख, हामी उहाँसँग कुराकानी गर्न प्रयास गर्छौँ। हामीले यी विषयमा यहाँका प्रशासनसँग बुझ्न प्रयास गरिरहेका थियौँ, उहाँ माथिबाट हेर्नु भइरहेको छ, तर म मिटिङमा छु, यहाँ गार्डलाई खबर गर्दाखेरि गार्डले पनि मिटिङमा हुनुहुन्छ, भेट्न मिल्दैन भनेर उहाँहरू भनिराख्नु भएको छ। यी सबै आरोप लागिरहँदा एउटा प्रशासनले पत्रकारलाई भेट्न मान्दैन, यसले धेरै कुरा प्रश्न पनि हुन्छ। मिडियामा आउन डराउने, कामदारको कुरा नसुन्ने, अदालतको आदेश नटेर्ने र प्रहरीलाई खटाएर यहाँ कर्मचारीमाथि नै दमन गर्न लाउने यी प्रवृत्ति बारामा मात्र होइन, देशव्यापी रूपमा यो फैलिरहेको अवस्था छ। हामीले भेट्न प्रयास गर्दा, फोन गर्दा फोन उठ्दैन, माथिबाट हेरिराख्नु भएको छ, तर गार्डसँग सूचना पठाउँदा उहाँले भन्नुहुन्छ म मिटिङमा छु, भेट्न मिल्दैन भन्नुहुन्छ। अब यस विषयमा हामी उहाँसँग कुराकानी हुन्छ भने हामी राख्छौँ, होइन भने जस्ताको त्यस्तै भिडियो तपाईँहरूलाई पस्किन चाहन्छौँ।